नानी भएर आज होम टुर गर्दैछ है। भित्र जाउँ। आमाले इजरायल पठाउने गुन्द्रुकको अचार जानु मन नै गर्नुहुँदैन क्या। यो गाउँमा के छ म नि लगाउँछ। नानीको साइकल हालिदिएँ मैले।
तल त अन्त सेवा पो हुँदैछ त। को हो त्यो इङ्ग्लिस बोल्ने चाहिँ?
भाली भाली।
कसको मोमो है यहाँ हेर्नुहोस्, हरियो देख्दैछ मलाई।
Hello everyone and welcome back to the channel. आज चाहिँ म र नानी भएर आज होम टुर गर्दैछ है। हाम्रो होम टुर। अनि यहाँ प्रिन्स पनि आएको छ। What is your name?
Brian Subba
इङ्ग्लिसमा गुड
दुम्सी। ए इङ्ग्लिसमा त ब्रायन सुब्बा, नेपालीमा त दुम्सी पो त।
हो र? ए ल, यो चाहिँ हाम्रो गाउँ है। अहिले म माथिबाट देखाउँछु।
पापा चिकम किनिदिनु न,
अनि यो चाहिँ हो हाम्रो घर। यसो चाहिँ म र दिदी भएरै डिजाइन गरेको।
चिकम किनिदिनु भन्दैछु।
ल पर्ख न अन्त। यस्तो छ है। हेर्नुहोस्
छिटो
के यसले चुइङगम भनेर मात्रै चुइङगम किनिदिइहाल्छु ल। के गर्दैछस्? साइकल बन्यो के नानी? कुन चाहिँ
यो चिकम
यो?
दुईटा दुईटा दुईटा।
यहाँबाट त्यस्तो देख्छ हाम्रो घर। भित्र जाउँ। यहाँ चाहिँ मैले दोकानको लागि स्पेस छोडिरहेको छु, सानो दोकान नै। अनि यस्तो छ हाम्रो इन्ट्रेन्स चाहिँ। अनि यो चाहिँ हो ब्याक साइडको होइन प्रोफाइल। तपाईँहरूलाई पहिला बाहिर देखाउँछु है। विन्डो चाहिँ पुरा लागेको छ हाम्रो घरमा। तपाईँ उज्यालो होस् भनेर चाहिँ मैले विन्डो बनाएको थिएँ। यो चाहिँ हो त हाम्रो साइडपट्टि। यस्तो छ हाम्रो पछि। यस्तो छ। यो चाहिँ पछि पनि बरन्डा। अनि पहिलाको टोइलेट हो यो हाम्रो। यो चाहिँ भेनाले किचन बनाएको छ। अनि फुलहरू चाहिँ सबै दिदी भेनाले रोपेको। यिनीहरू चाहिँ मैले यसो लाइट लगाएको थिएँ, दामी देख्छ हाम्रो दैलो फ्रन्ट डोर। भित्र चाहिँ अलिकति लथाङ लिथिङ छ है बिहानैको कारण। यो चाहिँ हो आमाको रुम। आमा प्रतीक सुत्छ यहाँ। यो चाहिँ हाम्रो डाइनिङ टेबल रोयल ओकबाट ल्याएको, राम्रो, तर यो अलिक उयो हुँदो रहेछ। त्यो लिभिङ एरिया यस्तोहरू बनाएको छ, स्टेप छ। त्यहाँ चाहिँ आमा आमाले इजरायल पठाउने गुन्द्रुकको अचार बनाउँदैछ, दिदीहरूलाई पठाइदिने। यो चाहिँ हो हाम्रो किचन। मोरो
यिनीहरू गुन्द्रुक ए खुर्सानी लाएर के गर्छ लान्छ।
सामानहरू त केही छैन, यस्तो छ। अनि यो चाहिँ हो ह्यान्ड बेसिन होइन, के भन्छ वास बेसिन छ, टोइलेट यस्तो छ। आमाको रुम छेउमा टोइलेट बाथरुम। लिडिया भर्खर उठेछ, होम टुर गर्दैछ, होम टुर।
मेरो सोलामै उयो गर्दैछ हगिँदैछ।
ल यसले त होइन चेस गर्दैछ है।
ओ यो चाहिँ मैले
त्यो सानो होला पस्दैन होला नि त्यो।
उयोबाट ल्याएको नि त,
पस्दैन, पस्दै निक्लिँदै गर्दैछ त।
यो बिरालो चाहिँ मैले कफेरबाट ल्याएको कि, हत्तु पारेछ
ए खेप चाहिँ आमामा हिजो।
दिदी। यसलाई यहाँनिर बनाइदिएको होइन, यो गरेपछि यो चाहिँ हो लिभिङ रुमबाट तल। ए मैले एउटा कुरा देखाउन बिर्सेँ, ग्लास लगाएको छ होइन रेलिङमा। यहाँ चाहिँ हुन्छ मेरो बाबा। ए
सबै तिमीहरूलाई एकै ठाउँ हालिदिन्छु ल। अलिकति।
यस्तो छ। यो चाहिँ अब अलिकति रफै छ, फर्निचरहरू चाहिँ त्यति हालेको छुइनँ, हाल्नुपर्ने छ रुममा। यहाँ चाहिँ हो वास बेसिन यहाँ राखौँ भनेर सोचिरहेको छु, तर पानीको कनेक्सन चाहिँ जोड्नु छ। यो चाहिँ हो माथिको लिभिङ एरिया, यस्तो छ हो। अनि यहाँको बाल्कनी अघि पछिबाट देखाएको यस्तो। यहाँको भ्यू हेरिहाल्नुहोस्, यहाँबाट देखेको भ्यू चाहिँ हो बरबट है, ओत्लाबाडी सिलगढी सबै देख्छ यहाँबाट चाहिँ, बेलुका झिलिली हुन्छ यस्तो छ है। अनि यो चाहिँ हाम्रो गाउँ, अनि माथिबाट देखाउँछु मजाले, यस्तो छ है। यो पनि मैले रोइलाबाट ल्याएको यो सोफा, राम्रो रहेछ कि, यो चाहिँ छिट्टो मैला हुँदो रहेछ। यो चाहिँ हो हाम्रो रुमहरू। यहाँ मैले फर्निचरहरू चाहिँ केही लगाएको छैन, लगाउनुपर्छ। यहाँ दिदी र भेनाको रुम यस्तो छ, फर्निचरहरू हाल्नु छ है, यस्तो छ। एउटा मात्रै छ खिड्की चाहिँ होइन, यति नै हो रुम। ठुलो त छैन, ठिकैको। यो चाहिँ हो मिडल रुम, सधैँ सुतिरहेको छ, पुरा मेसी भइरहेको छ। यो हाम्रो ट्रलीहरू प्याकिङ गर्नु छ। यो सानो रुम, फर्निचरहरू केही हालेको छैन। यो चाहिँ हो बाथरुम माथिको, यस्तो छ। यो चाहिँ हो मेरो र लिडियाको रुम। यहाँ पनि के हालेको छैन फर्निचरहरू होइन, यतिकै छ, लाथाङ लुथाङ छ है। रुम चाहिँ मेसी भइरहेको छ, त्यसलाई चाहिँ इग्नोर गर्नु होला दैलो। अनि चाहिँ अगाडिको अघिको के भन्छ बरान्डा यस्तो छ है। अनि यो उतालो देख्दै गरेको चाहिँ यो NH 1 717 हाइवे त्यो सिधै नथुला जान्छ। पुरा अहिले त पुरा हिँड्छ क्या यो बाटो। यस हाम्रो गाउँको भ्यूहरू हेरिहाल्नु, माथि माथि देख्दैछ नि त्यो रोडहरू, सबै रोडहरू हो, त्यो सबै रोड हो है। यस्तो छ। अन्त यो रेलिङ चाहिँ मैले मालबजारको भैयाले लगाइदिएको, तर मेरै डिजाइनमा लगाएको है यो रेलिङ पनि। फुलहरू चाहिँ सबै दिदी भेनाले रोपेको। यो दैलो पनि मैले यस्तो बनाउनु लगाएको, तल र माथिको चाहिँ घन्टी डाँडाको दाले बनाइदिएको, जोजोहरूले दुईजना। अनि यो सबै विन्डो छ, एउटा दुईवटा। हामी चाहिँ एकदम के अरे पुरा उज्यालो होस् भन्ने क्या दिदी र मेरो सोचाइ चाहिँ यस्तोतिर। यो मैले नै डिजाइन गरेको यो विन्डो पनि। अन्त यो चाहिँ माथि यो सबै मार्बल हो भएको चाहिँ। यहाँ चाहिँ स्पेस छ। अनि यो चाहिँ हो हाम्रो बडा माथिको टेरेस हो। मैले चाहिँ यहीँ राखेको छु ट्याङ्की। खास यहाँ माथि स्ल्याब गर्नु पर्दैछ, मैले चाहिँ टिन लगाएँ, गल्ती भइरहेको छ त्यो चाहिँ। अनि यो चाहिँ हो मेसिन, यहाँ पनि पुरा मेसी छ हो यो एरिया। यहाँबाट खतरा देख्छ नि भ्यू। यहाँबाट देखेको भ्यू चाहिँ डाँडा काँडा मधेसहरू सबै देख्छ बेलुका। अहिले अलिकति धुम्बो लागिरहेको छ नि त, देखिहाल्नु भयो है बरबटहरू। तलको गाउँहरू हेर्नुहोस्, यस्तो मजा मजाको गाउँहरू छ हो। अनि यस्तो देख्छ, यता त अहिले देखाउँछु म यताबाट। अन्त यो साइड पनि छ, यताबाट चाहिँ हाम्रो सनराइज हुन्छ है, यो साइडबाट हुन्छ सनराइज, देख्छ यहाँबाट नि। यस्तो छ हो। अनि पानी आइरहेको छ अहिले। उपर चाहिँ कुच्चोको काम हुँदैछ। राजेन दाजु मेरो फुपू मामाको छोरा है, त्यो देखिरहनु भएको छ। सो यहाँ पनि मैले ग्लास लगाएको छु, त्यो डिजाइन। अनि म लाइटहरू पनि लगाएको छु, लाइट चाहिँ भरे बेलुका देखाउँछु। अनि यो चाहिँ हो निमो, निमो हाम्रो गाउँ यस्तो दामी छ। तपाईँहरू आएपछि जानु मन नै गर्नुहुन्न क्या, यो गाउँमा के छ म नि लगाउँछ यो गाउँले चाहिँ। ओइ के बनाएको हो? म पनि ल्याउँ क्या हौ, म पनि ल्याउँ क्या बनाउनु नानीको। ल प्रतीक भाइको साइकलमा ल ल ल्याउँदैछु ल। यस्तो छ हाम्रो गाउँ, देखिहाल्नु भयो है सबै जग्गा दामी नै छ। ल अब चाहिँ जाँदैछ हामी डाँडा गाउँ, नानीको साइकल सामान ल्याउनु छ।
खोल्नु न त दाइ।
ओए अगाडि बसौँ न तिमी र चढ।
एक पक्कामा टाइगर लाने,
नानी चाहिँ साइकलमा लाने अरे, साइकल लाने अरे बाजे बोजूको घरबाट।
एक पक्कामा टाइगर लाने।
यहीँ थियो साइकल, अन्त साइकल लिन आएको नि नानी। साइकल र अरू सामान पनि छ।
ल हालौँ।
ऊ मंकी केरा, मंकी केरा।
नानीको साइकल हालिदिएँ मैले। भयो, बनाना खाँदैछ। के भयो? आयो लु गर पिस।
बुझ्यो खै?
मङपुङको बिहामा।
लु खाऊ चोपेर
तल त अन्त सेवा पो हुँदैछ त। को हो त्यो इङ्ग्लिस बोल्ने चाहिँ? को हो त्यो इङ्ग्लिस बोल्ने?
खोइ कहाँको मान्छे हो?
को?
दार्जिलिङको होला।
त्यसले अन्डा पनि पोको पार्छ नानीको लागि, यति धेरै खाइसक्छ हौ अन्डा। बाजेले ककक पक्रिँदैछ हेर न। पक्रियो। नछडाइ नानी, छडी पठाउँछौ नि तिमीले फेरि। भाले भाले अब चाहिँ हामी गएको घर सामान ठिकै भयो है। साग। म र नानी चाहिँ फर्किँदैछु है बाजे बोजूकोबाट, है नानी? होइन फुले हो कि होइन? हाम्रो भाले ल्याइसक्यो, म घर आइपुगेँ। ए लु साहिलले खेलिदिँदै रहेछ भाइको, भाँच्छ होला नि यसले। उँभो होइन, उँभो होइन, त कहाँ गएको? ला किन हौ, के गर्नु? अब बिस्तारी नानी बिस्तारी, ब्रेक गर ब्रेक। पैसा झिकेको झिकेकै आएको आएकै पैसा। ल प्रयान्स सक्छ कुदाउनु? प्रायन्सले होइन नि, प्रायन्सले सक्छ कुदाउनु?
एउटा चोक्का हुनुपर्छ पछाडिको।
ए त्यसरी मात्रै सक्छस्? खोइ तेरो बत्ती बल्दैन त जुत्तामा। नाच न नानी, नाच नाच।
यस्तो नानी, यो त हेर न कस्तो नाच्छ हेर न। ए बाउ चाहिँ नाच्छ हौ, के भएको?
यिनीहरूले चाहिँ भर्खर मोमो ल्याइदिएको
जाडोमा तातो तातो मोमो,
भीम काकीकोबाट। भीम काकी
कुसको मोमो है। यहाँ हेर्नुहोस् हरियो देख्दैछ पनि होला यो तपाईँहरूले। कस्तो मिठो हुन्छ छुर्पीको अचारसँग। मलाई यस्तै चाहिँ खानु मन परिरहेको छ।
मिठो है।